आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले ख वर्गका लघुवित्त वित्तीय संस्थाहरूको लागि एउटा सर्कुलर जारी गरेको छ। भर्खरै त्यो सर्कुलर जारी भएको छ केही समय अगाडि र त्यो सर्कुलरले बजारमा हलचल मचाइसकेको छ। के छ त त्यो सर्कुलरमा, खासमा के परिवर्तन गरेको छ राष्ट्र बैंकले, के के कुराहरूमा परिवर्तन गरियो त, यो सबै कुराहरू तपाईहरुलाई म देखाउँदैछु यो भिडियोमा। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युजलेटर। विशुद्ध नेपाली भाषामा सबैले मजाले बुझ्न सक्ने गरेर बजारको अवस्था के हो, बजार के हुन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, अब बजारमा के गर्ने के हेर्ने भन्ने विषयमा डिटेलमा नेपालको सेयर बजारको विषयमा चासो राख्ने जो कोहीको लागि एकदमै यथेष्ट पुग्ने जानकारीहरू यसमा हामी दिने गर्छौँ जस्तो हामीलाई लाग्छ। तपाईँले यो प्रोडक्ट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोको टपमा एउटा हामी वाट्सएप नम्बर राखिदिन्छौँ, त्यो वाट्सएप नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो प्रोडक्टको बारेमा केही कुरा भन्नुपर्दाखेरि चाहिँ सायद यो 30, 32, 33 अङ्क भयो होला र जुन किसिमको प्रोजेक्सन, जुन किसिमको आकलन, जुन किसिमको एनालाइसिस यो चिरफार प्रिमियम न्युजलेटर मार्फत भइरहेको छ, हामीले गरिरहेका छौँ, त्यो साँच्ची नै त्यसको चाहिँ एकुरेसी निकै नै राम्रो छ। गर्वका साथ भन्नुपर्छ, तपाईँले यो प्रोडक्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। विशेष गरी 2079मा जुन एउटा निर्देशिका, एकीकृत निर्देशिका जारी गरियो लघुवित्तहरूको नाममा, त्यो निर्देशिकामा केही परिवर्तनहरू गरिएको छ। जस्तै यो पहिलो नम्बरको बुँदामा के भनियो त भन्दाखेरि जुन 5 लाखदेखि बढीमा 7 लाखसम्म ऋण दिन सकिने एउटा सदस्यलाई प्रति समूह सदस्य, त्यो पनि सामूहिक जमानीमा, धितो लिएर अथवा सामूहिक जमानीमा, त्यसमा केही पनि परिवर्तन गरिएको छैन। 5 लाखसम्म र यदि विगत 2 वर्षदेखि चाहिँ कर्जा उपभोग गरिरहेछ त्यो सदस्यले र असल वर्गमा परेछ उसको कर्जा भनेदेखि 7 लाखसम्म जान सक्ने भन्ने व्यवस्था यथावत छ। यसमा अझ थप के गरिदियो राष्ट्र बैंकले भनेदेखि यो चाहिँ 5 र 7 लाखको कुरा चाहिँ सामूहिक जमानीको कुरा भयो कि त धितो लिएर भयो। यो 25,000सम्म चाहिँ पारिवारिक जमानीमा, जस्तो कोही सदस्य छ उसलाई 25,000 ऋण चाहियो, उसको परिवारको एकाघर परिवारको कोही सदस्यले आएर जमानी बसिदिएपछि 25,000 ऋण लिन पाउने भयो। यो त राम्रै कुरा भयो, झन् ऋण अलिकति भए पनि फ्लो गर्ने एउटा बाटो खुलाइदियो राष्ट्र बैंकले, यो राम्रै कुरा भयो। त्यसपछि यो बुँदा नम्बर 2 मा खासै केही छैन त्यस्तो सिग्निफिकेन्ट। यो बुँदा नम्बर 3 महत्त्वपूर्ण छ। बुँदा नम्बर 3 मा चाहिँ के भएको थियो पहिला भनेदेखि जुन यो एकीकृत निर्देशिका लिएर आयो 2079मा, त्यहाँ एउटा के व्यवस्था गरिएको थियो भने एउटै व्यक्तिलाई 22-23 वटासम्म लघुवित्तहरूले ऋण दिएको पाइयो लाखौँमा, अनि त्यो ऋणको अपचलन भएको, त्यसको दुरुपयोग भएको पाइयो। त्यसलाई कन्ट्रोल गर्नको लागि राष्ट्र बैंकले एउटा सदस्यलाई एउटा मात्रै लघुवित्तले ऋण दिन सक्ने भन्ने व्यवस्था लिएर आएको थियो। र अर्को व्यवस्था के पनि लिएर आएको थियो भन्दाखेरि यदि कसैले, कुनै सदस्यले क, ख र ग वर्गको ब्याङ्क वित्तीय संस्थाहरूबाट, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरूबाट ऋण लिइसकेको छ भने उसले लघुवित्तबाट ऋण लिन नपाउने त्यो खालको व्यवस्था गरेको थियो त्यो सर्कुलर मार्फत। अहिले पनि यो व्यवस्था क, ख, ग वाला कायमै छ, तर यहाँ एउटा राष्ट्र बैंकले के फ्लेक्सिबिलिटी दियो भने बढीमा एउटाभन्दा बढी लघुवित्तले एउटा सदस्यलाई एउटाभन्दा बढी लघुवित्तले ऋण दिन नपाउने भन्ने व्यवस्था थियो। अब चाहिँ दुईटासम्मले दिन पाउने भन्ने व्यवस्था गरिदियो। यसको प्रभाव के त? जस्तो कुनै एउटा सदस्यले, कुनै एउटा व्यक्तिले एउटा लघुवित्तबाट 1 लाख रुपियाँ ऋण लिएको थियो, अब उसले त 5 लाखदेखि 7 लाखसम्म ऋण लिन सक्ने स्पेस त छ उसको। अब उसलाई ऋण चाहिएको छ भने अर्को लघुवित्तले उसलाई ऋण दिन सक्दैन थियो, किनकि पाइँदैन थियो एउटाभन्दा बढीले दिन। पहिला त्यो जुन अर्को लघुवित्तबाट लिएको ऋण 1 लाख तिरेपछि मात्रै, भुक्तानी गरेपछि मात्रै अनि अर्को लघुवित्तबाट ऋण लिन पाइन्थ्यो। अब त्यस्तो गर्नु परेन। अब चाहिँ एउटा लघुवित्तबाट ऋण लिइसकेको छ भने त्यो सीमाभित्र, यो 5 र 7 लाखको जुन सीमा छ, विशेष गरी 5 लाख भनौँ, त्यो सीमाभित्र गएर चाहिँ अर्को लघुवित्तबाट पनि ऋण लिन पाइयो। यसले चाहिँ लघुवित्तहरूको ऋण दिन सक्ने क्यापासिटी नै बढाउँछ। किनभने हेर्नुहोस्, लघुवित्तहरू थुप्रै छन् तर सीमित ग्राहकहरू छन् नि त, ग्राहक त तिनै हुन्, फेरि कम्पिटिसन धेरै छ। यो त राम्रै कुरा भयो, यो राम्रो व्यवस्था गरेको छ लघुवित्तहरूको लागि। अरू खासै त्यस्ता खालका व्यवस्थाहरू छैनन्। यहाँ एकदमै धेरै चर्चा परिचर्चा गरिएको व्यवस्था चाहिँ बुँदा नम्बर 4 मा छ। यो चाहिँ बोनस लाभांशसँग सम्बन्धित कुरा। लाभांश वितरणमा थप कडाइ गर्यो राष्ट्र बैंकले, के पनि कडाइ गरेको छैन। जुन यो पहिले व्यवस्था थियो, के व्यवस्था थियो त भन्दाखेरि तपाईँको यसमा चाहिँ यो खुद मुनाफाको 1% सम्म त यो ग्राहक संरक्षण कोषमा राख्नै पर्ने थियो।
ठिक छ। र अर्को कुरा चाहिँ यदि 15% भन्दा बढी बोनस दिने हो भने 15 भन्दा माथिको प्रतिशतको चाहिँ 35% सम्म, जस्तो 15 भन्दा माथि कसैले चाहिँ 25 दिने हो भने अब त्यो 10% को 35% चाहिँ कहाँबाट केमा राख्नु पर्थ्यो? ग्राहक संरक्षण कोषमा राख्नु पर्थ्यो। त्यो कुरा कायमै छ, 15 भन्दा माथि दिँदाको व्यवस्था यथावत हो। अब यसमा चाहिँ खुद मुनाफाको 1% मात्रै राख्नु पर्थ्यो ग्राहक संरक्षण कोषमा, त्यसलाई चाहिँ बढाइदिएको छ। जस्तो 82 सालमा चाहिँ 1.5 राख्नु पर्यो, 82 को असारमा, 83मा 2% राख्नु पर्यो, 84मा 3% भनेपछि अलिकति बढी राख्नु पर्यो ग्राहक संरक्षण कोषमा। त्यति मात्रै हो, बोनसमा लाभांशमा कहीँ पनि कडाइ गरिएको होइन। यो कुरा भइहाल्यो। र अब अरू सबै कुराहरू चाहिँ जति पनि छन् यी कुराहरू भनेका चाहिँ आन्तरिक सुशासनसँग सम्बन्धित कुराहरू, कर्मचारी भर्नासँग सम्बन्धित कुराहरू, यस्ता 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 कुराहरू मात्रै छन्। अनि सञ्चालक समितिका सदस्यहरूको 3 पुस्ते विवरण राख्ने कुराहरू, कर्मचारी छनौटका कुराहरू, यी यही जस्तो नो your employee, यो कुराहरू मैले तपाईँलाई देखाइहालेँ। अनि एउटा कुरा चाहिँ जस्तो लघुवित्तहरूले चाहिँ अब के गर्नु पर्यो त, वार्षिक रूपमा संस्थागत सुशासन प्रतिवेदन बुझाउनु पर्यो, त्यो निकै राम्रो भइहाल्यो। र त्यसलाई चाहिँ त्यो तयार गरेर के गर्नु पर्यो, आफ्नो वेबसाइटमा राख्नु पर्यो, असाध्यै राम्रो कुरा भइहाल्यो त्यो, होइन। र त्यसपछि गएर कालो सूची सम्बन्धी व्यवस्थामा चाहिँ जो ऋणीहरूले नियतपूर्वक ऋण तिरिरहेका छैनन् तिनीहरूलाई चाहिँ कालो सूचीमा राख्नलाई थप सहज गराइदिएको छ लघुवित्तहरूलाई, त्यो पनि निकै राम्रो कुराहरू भइहाल्यो। अब एउटा चाहिँ गाइडलाइन बनाइदिएको छ, कसरी चाहिँ यो लघुवित्त वित्तीय संस्थाहरूबाट ऋण लिई नतिर्ने ऋणीहरूलाई चाहिँ कसरी वर्गीकरण गर्ने त भन्ने एउटा गाइडलाइन बनाइदिएको छ, जुन गाइडलाइन थिएन। यो निकै राम्रो कुरा भइहाल्यो, यसले सिस्टमेटिक बनायो एउटा। र अर्को कुरा चाहिँ कस्तो छ त भन्दाखेरि जस्तो यो बुँदा नम्बर 16 को कुरा चाहिँ निष्क्रिय कर्जा अनुपात 5% भन्दा बढी नभएकोलाई चाहिँ हटाउने भनेको छ। यो चाहिँ फेरि यो जुन एकीकृत निर्देशन छ 2079 को, त्यसको निर्देशन नम्बर 13 को बुँदा नम्बर 1 को उपबुँदा ग को कुरा छ। यहाँ चाहिँ के छ त भनेर हेर्दाखेरि के पाइयो त भन्दाखेरि जस्तो यो एकीकृत निर्देशन भयो, यो एकीकृत निर्देशनको हेर्नुहोस् है यहाँ, जस्तो यो निर्देशन नम्बर 13 भयो, निर्देशन नम्बर 13 को यसले के भन्छ त, निर्देशन नम्बर 13 को पनि यसले के भन्छ भनेदेखि यो ग को, ग को उपमुदा ई भने चाहिँ के रहेछ भन्दाखेरि जस्तो कुनै लघुवित्तले आफ्नो कार्यक्षेत्रभित्र नयाँ शाखा खोल्नु पर्यो भने त्यो लघुवित्तको निष्क्रिय कर्जा चाहिँ 5% भन्दा बढी नभएको हुनुपर्ने भन्ने व्यवस्था थियो। अब 5% भन्दा बढी भए पनि शाखा खोल्न पाइन्छ, यो हटाइदियो, यो पनि राम्रै कुरा भइहाल्यो। र यहाँ अर्को सबैभन्दा धेरै चर्चा गरिएको कुरा के छ भन्दा सेवा शुल्कको विषय छ। सेवा शुल्कमा चाहिँ के गरेको छ त राष्ट्र ब्याङ्कले, जस्तो कर्जा प्रवाह गर्दा स्वीकृत कर्जामा 1.5% मात्रै, त्यतिसम्म मात्रै सेवा शुल्क लिन सक्नेछन् भनेको थियो, त्यसलाई चाहिँ अब 1.3% मात्रै बनाइदियो। 1.5बाट 1.3 भनेपछि 0.2 हैन, 0.2% चाहिँ घटाइदियो सेवा शुल्क। त्यसले केही प्रभाव पर्ने भयो आम्दानीमा, त्यही नै हो, त्यस्तो ठुलो ह्युज के के नै उल्कैमाथि अचम्म रहेन। यति कुरा हो, अरू कुराहरू खासै छैनन्। राष्ट्र ब्याङ्कले चाहिँ विशेष गरी यो लघुवित्तहरूलाई अझै यो चाहिँ सिस्टमेटिक वेमा लैजानको लागि चाहिँ यो गरिरहेछ। र विशेष गरी राष्ट्र ब्याङ्कले के पनि गर्न खोजिरहेछ भन्दाखेरि जुन 15% को ब्याज दरको जुन क्याप छ त्यसमा पनि अर्कै कुनै अल्टरनेटिभमा कसरी जान सकिन्छ, कसरी चाहिँ लघुवित्तहरूको सेवा चाहिँ साँच्चीकै एकदमै विपन्न परिवारसम्म, गाउँ गाउँसम्म पुर्याउन सकिन्छ भन्नेतिरै राष्ट्र ब्याङ्कको ध्यान रहेको देख्न सकिन्छ। अरू खासै त्यति ठुलो, त्यति धेरै महत्त्वपूर्ण कुराहरू छैनन्, यी साधारण कुराहरू नै छन्। यो चाहिँ संस्थागत सुशासनसँग सम्बन्धित कुराहरू। अब के गर्नु पर्यो, वार्षिक कार्ययोजना पेस गर्नु पर्यो, त्यो राम्रै कुरा हो। के के गर्ने त एक वर्षभित्रमा त्यो पेस गर्नु पर्यो राष्ट्र ब्याङ्कमा, त्यो निकै राम्रो कुरा भइहाल्यो। यस्तै यस्तै कुराहरू छन्, त्यस्तो धेरै ठुलो तात्विक भिन्नता पार्ने खालका कुराहरू चाहिँ छैनन्। र अब अर्को कुरा चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त माइक्रो फाइनेन्स भन्ने विषयमा चाहिँ माइक्रो फाइनेन्सको जुन यो अल टाइम हाई छ त्यो अलमोस्ट यो चाहिँ 6100 को यो अल टाइम हाई, विकली चार्टमा छु म यति बेला, यो अल टाइम हाई हो माइक्रो फाइनेन्सको। एउटा महत्त्वपूर्ण सप्लाईको जोन यो 4900 देखि 5000 को सप्लाई जोन, त्यो सप्लाई जोनलाई ब्रेक गरेर माथि गएको हो माइक्रो फाइनेन्स इन्डेक्स। र आज ठ्याक्कै तपाईँको यो 5757 यो जुन एउटा मार्क गरिएको छ एउटा सप्लाई जोन भनेर, त्यहीँनिर गएर चाहिँ एउटा इन्डिसिसिभ क्यान्डल बनाएको छ।
यो भर्खरै यो विकली हो, यसलाई म डेलीमा चेन्ज गर्छु किनकि आज भर्खरै पहिलो दिन भएको कारणले गर्दाखेरि ठ्याक्कै यहाँ एउटा इन्डिसिसिभ क्यान्डल बनाएको छ, एउटा बुलिस क्यान्डल बनेको थियो बिहिबार र राम्रो टर्नओभर पनि आएको थियो। विशेष गरी मौद्रिक नीतिमा लघुवित्तहरूलाई चाहिँ धेरै राम्रो कुराहरू आउँदैछ भन्ने हिसाबले त्यो किसिमको कारोबार भएको भन्ने आकलन पनि गरिएको थियो। एउटा इन्डिसिसिभ क्यान्डल बनेको छ र के पनि आकलन गर्न सकिन्छ भन्दाखेरि यो जुन एउटा सप्लाई जोनमा पुगेर खसिरहेछ, खासै ठुलो टर्नओभर त छैन। यो लेभल जस्तो 5300 सम्मको एउटा करेक्सन र धेरैभन्दा धेरै गयो भनेदेखि तलसम्म गयो भनेदेखि 5000 को लेभलसम्मको एउटा करेक्सन पनि एक्सपेक्टेसन गर्न सकिन्छ र एकदमै माथि जाने हो भनेदेखि अब यो अल टाइम हाईलाई ब्रेक गरेर माथि जानुपर्ने देखिन्छ। त्यो भनेको चाहिँ कुन हो त? लगभग 6100 को बिन्दु। तत्काललाई केही कन्सोलिडेसनहरू, केही साइडवेजहरू हुन सक्ला माइक्रो फाइनेन्समा, तर माइक्रो फाइनेन्सको ओभरअल ट्रेन्ड चाहिँ राम्रै देखिन्छ र माइक्रो फाइनेन्स चाहिँ निकै तल्लो बिन्दुसम्म पनि आएको थियो। 3200बाट लगभग यो 5700सम्म माइक्रो फाइनेन्सले यात्रा तय गरिसकेको छ। यसरी बढ्दै जाने क्रममा केही कन्सोलिडेसनहरू, केही करेक्सन्सहरू आउनु स्वाभाविक नै हो। त्यति ठुलो फल हुने खासै देखिँदैन। अब यसलाई बजारले कसरी लिन्छ र जुन सर्कुलर आएको छ त्यो सर्कुलरमा त खासै त्यस्तो त्यसबाट चाहिँ आतङ्कित हुनुपर्ने अथवा त्यसमा चाहिँ केही त्यस्ता ठुला कुराहरू, त्यस्तो ठुलो परिवर्तन खासै देखिँदैन। साना नोमिनल स्लाइट परिवर्तनहरू मात्रै भएको देखिन्छ। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, जानकारीमूलक लाग्यो, सूचनामूलक लाग्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा, फेसबुकमा, अरू सामाजिक सञ्जालहरूमा यसलाई सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यस्तै यस्तै जानकारीमूलक, सूचनामूलक भिडियोहरू हामी लिएर आइराख्छौँ। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई। तपाईँलाई चाहिँ के लाग्छ, माइक्रो फाइनेन्सको जुन सर्कुलर आएको छ आज, त्यसले कस्तो प्रभाव पार्ला त बजारमा? आफ्नो विचार निर्धक्कसँग मजाले कमेन्ट लेख्न सक्नुहुन्छ। केही न केही कमेन्ट गर्न मन छ, के गरौँ के गरौँ भएको छ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला। बजारको चिरफारले प्रवाह गर्ने सूचनाहरू, जानकारीहरू, समाचारहरू तपाईँ कहाँ एकदमै पहिला आइपुगोस् भन्ने चाहनुहुन्छ भने हाम्रो एउटा भाइबर ग्रुप छ, त्यो भाइबर ग्रुपको लिङ्क हामी यसको डिस्क्रिप्सनमा राखिदिन्छौँ। त्यो भाइबर ग्रुप पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ भन्दै चिरफार युनिटसहित म बसन्त पाण्डे आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युज लेटर। विशुद्ध नेपाली भाषामा सबैले मजाले बुझ्न सक्ने गरेर बजारको अवस्था के हो, बजार के हुन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, अब बजारमा के गर्ने के हेर्ने भन्ने विषयमा डिटेलमा नेपालको सेयर बजारको विषयमा चासो राख्ने जो कोहीको लागि एकदमै यथेष्ट पुग्ने जानकारीहरू यसमा हामी दिने गर्छौँ जस्तो हामीलाई लाग्छ। तपाईँले यो प्रोडक्ट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोको टपमा एउटा हामी वाट्सएप नम्बर राखिदिन्छौँ, त्यो वाट्सएप नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो प्रोडक्टको बारेमा केही कुरा भन्नुपर्दाखेरि चाहिँ सायद यो 30, 32, 33 अङ्क भयो होला र जुन किसिमको प्रोजेक्सन, जुन किसिमको आकलन, जुन किसिमको एनालाइसिस यो चिरफार प्रिमियम न्युज लेटर मार्फत भइरहेको छ, हामीले गरिरहेका छौँ, त्यो साँच्ची नै त्यसको चाहिँ एकुरेसी निकै नै राम्रो छ। गर्वका साथ भन्नुपर्छ, तपाईँले यो प्रोडक्ट सब्सक्राइब गर्न सक्नुहुन्छ।